अस्ति क्लासको चाहिँ हल्का रिभिजन गरिहालौँ। हामीले अस्ति क्लासमा केही केही कोडको प्रोभिजनहरू पढेका थियौँ। जस्तै सबभन्दा पहिले त हामीले रेन्फोर्समेन्टको बारेमा पढ्यौँ। अब रेन्फोर्समेन्टमा हामीले दुई टाइपको रेन्फोर्समेन्ट हेरेका थियौँ। एउटा थियो हाम्रो लङ्गिट्युडनल रेन्फोर्समेन्ट, जुन कि मेन रेन्फोर्समेन्टको रूपमा काम गर्छ भने अर्को हुन्छ यसमा ट्रान्सभर्स रेन्फोर्समेन्ट। र दुइटैको लागि यदि क्लसको कुरा गर्छौँ भने 26.5.3.1, यो भनेको 26.5.3 र 26.5.3.1 मा चाहिँ हामीलाई लङ्गिट्युडनल रेन्फोर्समेन्टको लागि दिएको छ भने 26.5.3.2 मा हामीलाई ट्रान्सभर्स रेन्फोर्समेन्टको लागि दिएको छ। अब प्रोभिजन चाहिँ के के दिएको छ भने जस्तै लङ्गिट्युडनलको लागि के दिएको छ, ट्रान्सभर्सको लागि के दिएको छ, त्यो सबै कुरा त्यहीँ लेखिदिएको छ हामीलाई। जस्तै मिनिमम रेन्फोर्समेन्ट कति राख्ने, म्याक्सिमम रेन्फोर्समेन्ट कति राख्ने हैन। मिनिमम भनेको 0.8% अफ एजी, एजी भनेको टोटल एरिया, म्याक्सिमम भनेको 6% अफ एजी, यो भनेको थ्योरिटिकल भ्याल्यु भयो। तर कोडले नै के भनिदिएको छ भने यसलाई कम्प्याक्सन गर्दा चाहिँ र प्लेसमेन्ट अफ कन्क्रिटहरू यो सबै गर्दा चाहिँ गाह्रो हुन्छ, त्यही भएर हामीले 6% युज गर्दैनौँ, हामीले 4% नै युज गर्छौँ म्याक्सिममको रूपमा। सो 4% अफ एजी भनेको हाम्रो रिकमेन्डेड भ्याल्यु भयो। यो एजी भनेको बी इन्टु डी है, यो कलमको डाइमेन्सन छ, बी र डी दुइटैलाई मल्टिप्लाई गर्छौँ भने यो टोटल एरिया आउँछ। यो भनेको हाम्रो gross cross sectional area, gross भनेको टोटल हुन्छ। ल यति भयो, मिनिमम भयो, म्याक्सिमम भयो। त्यस पछाडि कुरा गरेका थियौँ हामीले नम्बर अफ बार्सको बारेमा। नम्बर अफ बार्स जस्तै रेक्ट्याङ्गुलर छ भने यहाँ चाहिँ मिनिमम भनिदिउँ न, minimum number of bars, minimum number of bars यदि रेक्ट्याङ्गुलर छ भने कतिवटा राख्ने, सर्कुलर छ भने कतिवटा राख्ने। रेक्ट्याङ्गुलर छ भने कमसेकम 4वटा राख्नु पर्यो, सर्कुलर छ भने कमसेकम 6वटा राख्नु पर्यो हामीले मिनिमम नम्बर अफ बार्स। त्यस पछाडि हामीले minimum diameter of bars, minimum diameter of bar कति राख्छौँ हामीले भने 12 mm राख्छौँ, 12 mm भन्दा कम राख्नु हुँदैन कलममा। यो कुरा त्यही हाम्रो कोडले नै भनेको। सो यति कुरा चाहिँ मेन कुरा थियो। अर्को चाहिँ एउटा अर्को पनि के थियो भने spacing between two longitudinal bars, कुनै पनि दुईटा लङ्गिट्युडनल बार्सलाई लिन्छौँ भने this shall not be greater than 300 mm है, 300 mm along the periphery भनिदिएँ मैले, अलङ the periphery. यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो। यो सबै कुरा कोडमा दिएको छ लङ्गिट्युडनल रेन्फोर्समेन्टको लागि क्लज 26.5.3.1 मा, र सकेसम्म यो सबै कुरा हामीलाई याद पनि हुन्छ। र त्यसरी नै ट्रान्सभर्स रेन्फोर्समेन्टको लागि हामीलाई दिएको छ क्लज 26.5.3.2 मा। अब ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेर दुईटा कुरा दिएको छ त्यहाँ, एउटा चाहिँ हेलिकल रेन्फोर्समेन्ट, हेलिकल रेन्फोर्समेन्टको लागि हामीलाई सरी सुरुमा चाहिँ हामीले लेटरल टाइजको लागि गरौँ। लेटरल टाइजको लागि चाहिँ यो क्लज 26.5.3.2 मा जान्छौँ भने सी नम्बरमा दिएको छ हामीलाई है, सी नम्बरमा चाहिँ लेटरल टाइजको लागि दिएको छ। लेटरल टाइज भनेको जस्तै यसरी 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 छ भने यो लेटरल टाइज भयो, तर सर्कुलर कलममा के हुन्छ भने यसरी कन्टिन्युसली घुम्दै गएको हुन्छ, यसलाई चाहिँ हामीले हेलिकल रेन्फोर्समेन्ट भन्छौँ। सो सी नम्बरमा चाहिँ लेटरल टाइजको लागि दिएको छ। अब लेटरल टाइजको केसमा चाहिँ एक नम्बरमा हेर्छौँ भने त्यहाँ पिच भनेर दिएको छ। पिच भनेको यो स्पेसिङ, यो स्पेसिङलाई हामीले पिच भन्छौँ। र यो पिचको लागि चाहिँ के भनेको छ भने लिस्ट लिनुपर्ने हामीले एक नम्बरमा चाहिँ के भनिदिएको छ भने least lateral dimension, least lateral dimension. जस्तै यो बी छ र डी छ, यो दुईटामा जुन सानो हुन्छ नि त्यो भ्यालु लिने। जस्तै 400 बाई 600 को छ भने 400 लिने, यदि 400 बाई 400 कै छ भने पनि 400 लिने, जुन सानो हुन्छ त्यो भ्यालु लिने। एउटा यो भयो। अर्को चाहिँ के छ भने 16 times the डायामिटर अफ के भनौँ भने स्मलेस्ट डायामिटर भनौँ न सिधै। अब स्मलेस्ट डायामिटर कसरी भनेको छु भने जस्तै यो एउटा कलम छ मसँग, एउटा रड यहाँ दिएँ, यहाँ दिएँ, यसरी यसरी रड दिएँ, यहाँ पनि दिएको छु, यहाँ पनि दिएको छु। मानौ यो जुन कर्नरको रडहरू छन् यो सबै 28 एमएमको छ, कर्नरको रडहरू सबै 28 एमएमको, र यो बिच बिचको जति पनि हामीले देखिरहेको छौँ मानौ यो सबै 25 एमएमको हो बिच बिचको। अब यो दुईटामा सानो कुन छ हाम्रो? 25 छ नि त सानो, होइन? त्यही भएर अब यहाँ चाहिँ हामीले के गर्छौँ भने 16 इन्टु 25 गर्छौँ। जसरी यहाँ हामीले सानोवाला लिएका थियौँ 400, त्यसरी नै यहाँ पनि के गर्ने 16 इन्टु 25 गर्ने, र अर्को एउटा हुन्छ 300 mm, 300 mm। र यसमा चाहिँ यो सेकेन्ड नम्बरमा यदि यो सबै मानौ 25 एमएमकै छ भने 25 नै लिने, सबै 28कै छ भने 28 लिने, तर 25 र 28 यसरी छ भने 25 लिने, सानोवाला लिने। अब यो तिनटामा जुन भ्याल्यु कम आउँछ नि त्यो भ्याल्यु हामीले लिनुपर्छ। यो तिनवटामा चेक गर्ने कुन भ्याल्यु कम आएको छ, यहाँ चाहिँ मैले स्मलेस्ट भनेर लेखिदिएँ, त्यही त्यसको पिच भइदिन्छ। त्यसरी नै अब 2 नम्बरमा हेर्छौँ भने यसको डायमिटर दिएको छ, लेटरल टाइजको डायमिटर कति राख्ने भनेर। अब यसको लागि पनि त्यही कोडमै लेखिदिएको छ सबै कुरा। अब डायगोनलको लागि चाहिँ 1 नम्बरमा भनौँ 1/4 अफ लार्जेस्ट लङ्गिट्युडनल है, लार्जेस्ट जस्तै यहाँ 25 र यहाँ 28 थियो भने अब यहाँ के लिने हामीले 1/4 इन्टु 28 लिने है, 1/4 इन्टु 28, यहाँ जुन लार्जेस्ट छ नि त्यो, जस्तै यसलाई चाहिँ मैले स्मलेस्ट भनेर यहाँ लेखिदिन्छु, यो भनेको स्मलेस्ट र यो भनेको चाहिँ लार्जेस्ट है, एउटा स्मलेस्ट भयो र अर्को यहाँ लार्जेस्ट लिने डायमिटरको केसमा त्यही लेखिदिएको छ, कोडमै लेखिदिएको छ सबै कुरा। र 2 नम्बरमा चाहिँ के छ भने 6 mm छ, त्यहाँ कोडमा चाहिँ 16 mm दिएको छ है, कोडमा चाहिँ 16 mm दिएको छ, त्यो 16 mm लाई काटेर तिमीहरूले कति बनाउनु त्यसलाई 6 mm बनाउनु। अब मानौ यो कति आइदियो हाम्रो 7 mm आइदियो हो। अब यो दुईटामा हामीले के गर्ने हो भने चाहिँ ग्रेटर भ्यालु लिने, यो दुईटामा ग्रेटर भ्यालु लिने, जस्तै 6 mm छ, 7 mm छ, हामीले 7 mm भन्दा पनि कम लिनु भएन, 6 mm भन्दा पनि कम लिनु भएन, मतलब हामीले कति लिनु पर्यो कमसेकम 7 mm लिनु पर्यो। यदि 7 mm को एभाइलेबल छ भने ठिक, 7 mm को एभाइलेबल छैन भने कतिमा जाने 8 mm लिने है। मानौ न मार्केटमा मानौ 6 mm को एभाइलेबल छ, 7 को एभाइलेबल छैन, तर 8 को छ भने 8 को लिने, 6 को नलिने, किन हामीलाई कमसेकम कति चाहिन्छ 7 चाहिन्छ। सो यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो यसको डायमिटरहरूको बारेमा र पिचहरूको बारेमा। यो थियो लेटरल टाइजको लागि। त्यस पछाडि डी नम्बरमा आउँछ हाम्रो हेलिकल रेन्फोर्समेन्टको लागि दिएको छ, त्यसमै यहाँ हेर्छौँ भने हेलिकल रेन्फोर्समेन्टको लागि दिएको छ। अब हेलिकल रेन्फोर्समेन्टमा चाहिँ के कुरा भनेको छ भने अब हामीले के को लागि हेर्छौँ भने पिचको लागि पहिला हेरौँ। यो सुरुमा चाहिँ पिचको लागि हेरौँ। 1 नम्बरमा पिचको लागि चाहिँ कति भनिदिएको छ भने shall not be more than 75 mm। एउटा त यो भयो 75 mm भन्दा ठुलो हुनु भएन। अर्को चाहिँ कति छ भने 1/6 of core diameter of the column. Core diameter यसलाई चाहिँ मैले फाइ अनि सी भनिदिएँ, चाहे कोर नै लेखिदिएँ यहाँ 1/6 अफ कोर भनेर लेखिदिएँ। मानौँ न यस्तो छ यो कलम हाम्रो यस्तो हो, यहाँ चाहिँ रड हामीले प्रोभाइड गरेका छौँ, यसरी 6वटा दिनु पर्यो कमसेकम। र यो जुन देखिरहेको छौँ यो भनेको हाम्रो हेलिकल रेन्फोर्समेन्ट हो, यस्तोवाला रेन्फोर्समेन्ट हो। र यो भनेको हल्का क्लियर कभर छ, अनि त्यस पछाडि यो कलमको मेन बडी भयो। सो यो जुन डायमिटर छ नि हाम्रो यो भित्रको डायमिटर, यसलाई चाहिँ कोर डायमिटर भन्छौँ हामीले। मानौ कोर डायमिटर 300 mm छ भने 1/6 इन्टु 300, यो भनेको कति भयो 6 5 छ 30, ल सो यो भनेको चाहिँ 50, मतलब यो दुईटामा जुन सानो छ नि त्यो भ्यालु लिने। जस्तै 75 mm छ र 50 mm छ, अब यो 50 mm भन्दा ठुलो हुनु भएन, योभन्दा सानो चाहिँ दिन मिल्छ तर 50 mm भन्दा ठुलो हुनु भएन, पिचको लागि भयो। ल यति भइसके पछाडि अब हामीले के गरौँ भने यसको डिजाइनको कुरा गरिहालौँ। डिजाइनमा चाहिँ हामीले कुन फर्मुला युज गर्छौँ, एउटै फर्मुलाले यो कलमको डिजाइन सकिन्छ, याद राख्ने। अब त्यो फर्मुला हामीले कहाँ दिएको छ भने क्लज 39.3 मा दिएको छ। यो क्लज 39.3 तिर जान्छौँ भने एकचोटि कोड छ भने पल्टाएर राख्नु त्यहाँ। क्लज 39.3 मा जान्छौँ भने त्यहाँ short axially loaded members in compression भनेर टपिक दिएको छ र त्यसमा एउटा फर्मुला दिएको छ हामीलाई। त्यो फर्मुला के छ भने PU is equal to 0.4 FCK dot AC plus 0.67 into FY dot ASC भनेर छ। अब यसमा यो PU भनेको के हो? PU भनेको हाम्रो फ्याक्टर लोड हो। PU भनेको फ्याक्टर लोड भयो। FCK हामीलाई थाहा छ क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कन्क्रिट भनेर। AC भनेको area of concrete, area of concrete। त्यसरी नै यो FY भनेको हामीलाई थाहा छ क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ स्टिल भनेर। यो सबै कम्प्रेसनमा लिने गर्छौँ हामीले। यसमा चाहिँ यिल्ड स्ट्रेन्थ भनेर लिन्छ स्टिलको लागि। FE 415को लागि 415 न्युटन पर एमएम स्क्वायर जसरी हामीले पहिले युज गरिरहेको थियौँ त्यसरी नै यसमा युज गर्नुपर्ने। त्यसरी नै ASC हेर्छौँ भने यो भनेको area of steel in compression भनिदिउँ न है। कम्प्रेसन किन अब कलममा युज गरिरहेको छौँ त्यही भएर कम्प्रेसन भनिदिउँ हामीले। र यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भने टोटल एरिया अफ कलम, जस्तै टोटल एरिया, अब टोटल एरिया भनेको ग्रस एरिया है। यो ग्रस जुन हामीले कुरा गरिरहेको छौँ नि अघिदेखि, यो भनेको total area, total area of the column यो भनेको एजी हुन्छ है। यसलाई चाहिँ हामीले एजी भन्छौँ। Now this will be equal to B into D। अब एउटा कलम छ मानौ, एउटा कलममा के के हुन्छ, जस्तै यो कलम लिएँ मैले यसरी है, यो कलम लिएँ, यहाँ रड छ, यहाँ रड छ, रड छ, रड छ। यो जति पनि रड हामीले देखिरहेको छौँ यो रड भनेको ASC भयो है। यो जति पनि रडको एरिया देखिरहेको छ नि, यहाँ कतिवटा छ जम्मा 8वटा छन्। 8वटा मानौ 25 mm को छ भने यसको एरिया निकाल्न त आउँछ नि त हामीलाई, पाई इन्टु 5 को स्क्वायर डिभाइडेड बाई 4 हो। यो भनेको के भइदियो त ASC भइदियो है। यहाँबाट ASC आयो, यो भनेको यसको एरिया भयो। त्यस पछाडि यसमा त कन्क्रिट पनि त छ होइन, यसमा त कन्क्रिट पनि छ, मतलब ASC plus AC, यो area of steel plus area of concrete मिलेर के बनेको हुन्छ त टोटल एरिया बनेको हुन्छ, हो कि होइन? यो एजी भनेको टोटल एरिया हो, यो टोटल एरिया भनेको area of steel plus area of concrete। Area of steel हामीले निकाल्न सकिहाल्छौँ, एरिया अफ कन्क्रिट हामीलाई कहिले पनि थाहा हुँदैन, न त क्वेसनले दिएको हुन्छ न त हामीले यो निकाल्नु पर्ने हुन्छ है। तर एउटा यो जुन रिलेसन छ यो रिलेसनले हामीलाई यो पुरा न्युमेरिकलमा काम दिन्छ, यो रिलेसन याद राख्ने। अब यहीँबाट चाहिँ हामीले के गर्छौँ भने AC is equal to AG minus ASC गरेर सल्भ गरिरहेको हुन्छौँ होइन। यदि टोटल एरियाबाट मैले स्टिलको एरिया घटाइदिएँ भने बाँकी के बच्यो मलाई कन्क्रिटको एरिया बच्यो। सो यो दुईटा रिलेसनले के गर्छ भने यो फर्मुलालाई ड्राइभ गरिरहेको हुन्छ। सो यो दुईटा रिलेसन याद राख्ने र यो इक्वेसन त हामीलाई त्यही कोडमै दिएको छ क्लज 39.3 मा। तर अब यहाँ एउटा कन्डिसन आइदियो, यो फर्मुला कति बेला युज गर्न मिल्छ त? यो फर्मुला एउटा शर्तमा मात्रै युज गर्न मिल्छ जति बेला E minimum does not exceed, that is does not exceed is not greater than 0.05 D है। यो कन्डिसन छ भने मात्रै हामीले यो फर्मुला युज गर्न मिल्छ। यसको मतलब के हो भने E minimum should be less than what 0.05 D। अब यो E minimum भनेको के हो? यदि क्वेसनले यो कन्डिसन दिइदिएको छ भने धेरै राम्रो, जुन कि दिइरहेको हुन्छ हामीलाई न्युमेरिकलमा, तर दिएको छैन भने कुनै कुनै बेला हामीले आफैले पनि एज्युम गर्नुपर्ने हुन्छ यो। सो आफैले पनि एज्युम गरिहाल्ने। अब यो कन्डिसन छैन भने यो फर्मुला युज गर्न मिल्दैन, यो फर्मुला युज गर्नलाई यो कन्डिसन हुनै पर्यो। अब यो E minimum भनेको के हो त होइन? E minimum भनेको मिनिमम इसेन्ट्रिसिटी, जुन कि हामीलाई क्लज 25.4 तिर दिएको छ। सो एकचोटि क्लज 25.4 मा गएर हेर्छौँ भने त्यहाँ एउटा फर्मुला दिएको छ हामीलाई मिनिमम इसेन्ट्रिसिटी भनेर। त्यो फर्मुला चाहिँ कस्तो छ भने E minimum is equal to unsupported length of the column, that is L, divided by 500 plus lateral dimension। अब लेटरल डाइमेन्सन हामीले कुन डाइरेक्सनको लागि गरिरहेछौँ? हामीले जस्तै यो यतातिर बी छ होला, यतातिर डी छ होला, हामीले कतातिरको लागि गरिरहेछौँ त्यो डाइमेन्सन लिने हो खासमा। सो अहिलेलाई चाहिँ मैले यहाँ बी लेखिदिएँ है, बी अनि डिभाइडेड बाई 30। यो भयो हाम्रो ई मिनिममको फर्मुला। यो हाम्रो क्लोज कतिमा दिएको छ भने 25.4 मा दिएको छ। र यो जुन भ्याल्यु आउँछ नि यहाँबाट, यो भ्याल्यु चाहिँ जहिले पनि greater than or equal to 20 mm हुनु पर्यो।
है। यो ई मिनिममको भ्यालु जहिले पनि 20 mm भन्दा ठुलो हुनुपर्छ। जस्तै मानौँ न एकछिनको लागि यदि यसको भ्याल्यु है, यदि यहाँ एकछिनको लागि रफ गरेँ मैले, यदि एकछिनको लागि ई मिनिमम मानौँ 23 mm आइदियो भने, 23 mm आइदियो, अब यो भ्याल्यु त योभन्दा ठुलो छ नि त, ठुलो छ भने चाहिँ यो भ्यालु लिन मिल्छ। तर मानौ ई मिनिममको भ्यालु एकछिनलाई 19 mm आइदियो भने यो भ्यालु त 20 भन्दा सानो छ, त्यही भएर हामीले यो भ्यालु लिँदैनौँ। हामीले कमसेकम कति लिनु पर्यो? 20 mm लिनु पर्यो। अब अर्को कुरा चाहिँ के छ भने यो ई मिनिममको भ्यालु हेरौँ है। यो ई मिनिमम यहाँ हामीले त यो फर्मुला कति बेला युज गर्न मिल्छ? जति बेला यो कन्डिसन सेटिस्फाई गर्छ त्यति बेला मात्रै हामीले यो कन्डिसन, यो फर्मुला युज गर्न मिल्यो। अब मानौ हामीलाई डी कति दिएको छ भने डी 400 दिएको छ एकछिनलाई है, डी चाहिँ 400 mm दिएको छ हामीलाई। अब हामीले हेरौँ यो 0.05 डी कति आउने भयो? 0.05 डी भनेको 0.05 इन्टु 400, सो यो भनेको कति भइदिन्छ? 20 mm भइदिन्छ हैन, 20 mm भइदियो। अब यहाँ हेरौँ ई मिनिमम 23 आइरहेछ, हामीले इक्जाम्पल लिने बेला ई मिनिमम 23 आइरहेछ, जुन कि यो हिसाबले ठिक छ है, यो हिसाबले के छ त ठिक छ, किन कमसेकम 20 mm हुनु पर्थ्यो। तर यो फर्मुला युज गर्नलाई त्यो कति हुनु पर्यो त? 20 mm भन्दा सानो हुनु पर्यो नि त। यहाँ के भनेको छ? E minimum should be less than यति, मतलब यसलाई क्यालकुलेट गर्दा कति आयो? 20 आयो। सो यो 20 भन्दा त सानो हुनु पर्यो नि, अनि मात्रै हामीले यो फर्मुला युज गर्न मिल्छ। भनेपछि यदि ई मिनिममको भ्यालु 23 mm छ भने यो फर्मुला युज गर्न मिल्दैन। अब यो फर्मुला युज गर्नु मिलेन, यसको मतलब के हामीले त्यो कलमलाई सर्ट कलम भनेर डिजाइन गर्न सक्दैनौँ है, त्यो कलमलाई सर्ट कलम भनेर डिजाइन गर्न सक्दैनौँ। त्यसलाई के भनेर डिजाइन गर्नु पर्यो? लङ कलम भनेर डिजाइन गर्नु पर्यो। लङ कलम भने पछाडि त्यसको कम्प्रेसनको लागि पनि र बेन्डिङको लागि पनि दुइटैको लागि डिजाइन गर्नु पर्यो, जुन कि हामीले गर्नुपर्ने छैन, हामीले सर्ट कलम मात्रै डिजाइन गर्नुपर्ने छ। अब अर्को इक्जाम्पल चाहिँ एउटा के लिउँ भने जस्तै डी को भ्याल्यु मानौँ 600 छ, यस्तो छ, 600 mm छ। त्यसो भए यो 0.05 डी भनेको कति हुन्छ हेरौँ त। 0.05 डी भनेको हाम्रो कति 600 हो। सो 6 5 छ 30, ओके। सो यो कति आयो? 30 mm आयो। अब यहाँ हेरौँ के भनेको छ, E minimum should be less than कति? 0.05 डी। यसको मतलब E minimum should be less than कति? 30 mm। अब ई मिनिमम कति छ? 23 mm छ, यो त 30 भन्दा सानो छ नि त हो। अब यति बेला चाहिँ हामीले यसलाई सर्ट कलम भनेर डिजाइन गर्न सक्छौँ। सो यो कुरा चाहिँ भन्न खोजेको हो यो मिनिमम इसेन्ट्रिसिटीले। सो यति धेरै डिपमा चाहिँ हामीले गइराख्नु पर्दैन, यो जस्ट एउटा जेनरल इन्फर्मेसनको लागि भनिदिएको। न्युमेरिकल गर्दा यति धेरै डिपमा चाहिँ हामीले गइराख्नु पर्दैन, तर यो कन्डिसन चाहिँ हामीलाई थाहा हुनु पर्यो, यो कन्सेप्ट हामीलाई थाहा हुनु पर्यो। अब यति कुरा थाहा भइसके पछाडि हामीले यसको न्युमेरिकल स्टार्ट गर्न सक्छौँ। अब यसको न्युमेरिकल पनि हामीलाई तीन टाइपको लगभग सोधिरहेको हुन्छ। एउटा टाइपमा चाहिँ हामीलाई पियु फाइन्ड गर्न भन्छ, बाँकी सबै कुरा दिएको हुन्छ, एसी दिएको हुन्छ, एएससी दिएको हुन्छ। सरी, यो एसी दिएको हुँदैन है कहिले पनि, याद राख्ने, सरी यो एसी चाहिँ कहिले पनि दिएको हुँदैन। हामीलाई के के हुन्छ भने जस्तै मानौँ न यो 400 बाई 600 को कलम दिएको छ भने यो भनेको बी, यो भनेको डी। हामीले के गर्न सक्छौँ भने यहाँबाट एजी निकाल्न मिल्छ। एजी is equal to कति भयो? बी क्रस डी भयो। यो भनेको 400 क्रस 600, यो भनेको 24 अनि 1 2 3 4, यो भनेको एजी आयो। त्यसरी नै एएससी पनि मानौ दिएको छ हामीलाई क्वेसनमा। एएससी भनेको अघि जसरी मैले भनेको थिएँ 8वटा 25 mm को बार यसरी दिएको छ भने हामीले एजी पनि निकाल्न सक्यौँ, हामीले एएससी पनि निकाल्न सक्यौँ। तर फर्मुलामा त हामीलाई के के चाहिएको छ? फर्मुलामा हामीलाई एउटा एसी चाहिएको हो, अर्को एएससी चाहिएको हो। एएससी त मैले निकालेँ हैन, एएससी त मैले निकालेँ यहाँबाट, तर एसी को लागि अब के गर्नु पर्यो? यही AG is equal to AC plus ASC। त्यसो भए एसी बराबर के भइदिन्छ? एजी माइनस एएससी। अब एजी यहाँबाट आएकै छ, एएससी यहाँबाट आएकै छ, अनि यहाँबाट हामीले एसी निकाल्छौँ, फर्मुलामा राख्ने, क्यालकुलेट गर्ने, पियु आउँछ है। यसरी चाहिँ हामीले यो भयो सबभन्दा नर्मल क्वेसन। अर्को क्वेसनमा के हुन्छ भने मानौ हामीलाई एएससी दिएको हुँदैन, हामीलाई यो एएससी दिएको हुँदैन अथवा एसी दिएको हुँदैन अथवा कुनै कुनै बेला त एजी पनि दिएको हुँदैन। अब यो सबै कन्डिसनमा के गर्ने हो? त्यो सबै कन्डिसनमा पनि हामीले यही रिलेसन युज गरेर जान्छौँ, यही रिलेसन हामीले युज गरेर जाने हो।
जस्तै मानौँ न हामीलाई एजी दिएको छ तर अब एएससी दिएको छैन, यो पनि दिएको छैन। हो, यति बेला हामीले के गर्छौँ भने जस्तै एउटा त एएससी जस्ताको त्यस्तै छ त्यहाँ, तर त्यसमा के हुन्छ भने यो पी अर पियु दिएको हुन्छ हामीलाई है। अब एएससी त जस्ताको त्यस्तै भयो र एएससी को ठाउँमा हामीले के युज गर्छौँ, एजी माइनस एएससी युज गर्छौँ। एजी त क्वेसनमा दिएको हुन्छ, एएससी दिएको हुँदैन, पियु दिएको हुन्छ। अब एएससी अननोन भयो भने इक्वेसन सल्भ गर्ने अनि फाइन्ड गर्ने, त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो यही सब कन्सेप्टमा अब हामीले के गर्छौँ भने आज अब कतिवटा न्युमेरिकल भ्याइन्छ, सकभर आज हामीले तिनवटा भ्याउने कोसिस गर्छौँ, सकिन्छ होला आज तिनवटै न्युमेरिकल। सजिलो सजिलो छ, सानो सानो छ, धेरै ठुलो पनि छैन। सो सबै न्युमेरिकल आज हामीले भ्याइहाल्छौँ होला तिनवटा। सो त्यो अब न्युमेरिकलतिर जाऊँ हामी है, यही कन्सेप्टमा बसेर। ल हामीले यहीँबाट सुरु गरौँ। जस्तै न्युमेरिकल प्र्याक्टिसमा हामीलाई तिन टाइपको न्युमेरिकल पढ्नुपर्ने छ। एउटा टाइप वान, टाइप वानमा चाहिँ हामीलाई गिभन के के हुन्छ, जस्तै अब याद राख्ने बेला चाहिँ याद यसरी नराख्ने, यो टाइप 1 हो, यो टाइप 2 हो, यो टाइप 3 हो, यसरी चाहिँ कहिले पनि याद राख्नु हुँदैन। हामीले जस्ट कन्सेप्ट याद राख्नु पर्यो। हो, यस्तो छ भने के गर्ने, यस्तो छ भने के गर्ने, यसरी चाहिँ याद राख्ने। जस्तै हामीलाई क्वेसनले एजी दिएको छ, अमाउन्ट अफ रेन्फोर्समेन्ट एएससी दिएको छ र ग्रेड अफ कन्क्रिट एफसिके र ग्रेड अफ स्टिल एफवाई दिएको छ। र फाइन्ड के गर्नु पर्यो भने ultimate load carrying capacity of the column, मतलब पियु फाइन्ड गर्नु पर्यो। अर्को कुनै कुनै बेला क्वेसनले के सोधिन्छ भने अलाउेबल सर्भिस लोड भनेर सोधिन्छ है। यसको मतलब हामीले पी पनि फाइन्ड गर्नु पर्यो। Now P will be equal to PU divided by 1.5 हो। यो 1.5 भनेको यो फ्याक्टर अफ सेफ्टी भयो, पार्सियल सेफ्टी फ्याक्टर जुन हामीले भन्छौँ लोडको लागि है। सो पहिला पियु फाइन्ड गर्ने, त्यस पछाडि त्यसमा 1.5 ले डिभाइड गरिदिने अनि पी आउँछ। सो यही कन्सेप्टमा चाहिँ एउटा क्वेसन छ हामीसँग, find the ultimate load carrying capacity and allowable load for a short column of size 500 mm by 500 mm. The column is reinforced with 425 mm diameter bars. Use M20 concrete and HYSD grade Fe415 steel. Assume E minimum is less than 0.05 D. यो कन्डिसन चाहिँ हामीले कि त क्वेसनले दिएकै हुन्छ कि त हामीले आफैले पनि एज्युम गर्नुपर्ने हुन्छ। ल अब यहाँ हेर्ने क्वेसनले के के दिएको छ हामीलाई। ओके, फाइन्ड गर्न के के भनेको छ है। फाइन्ड गर्न भनेको एउटा अल्टिमेट लोड क्यारिङ क्यापेसिटी भनेको छ, मतलब पियु फाइन्ड गर्न भन्यो। अर्को एन्ड अलाउेबल लोड पनि भनिरहेछ, मतलब पी पनि फाइन्ड गर्न भनिरहेछ। त्यस पछाडि साइज दिएको छ मलाई 500 500, मतलब बी बराबर 500 mm र डी बराबर पनि कति दिएको छ भने 500 mm दिएको छ। The column is reinforced with 425 mm, मतलब एएससी बराबर 4 इन्टु पाई इन्टु 25 को स्क्वायर डिभाइडेड बाई 4। यो भनेको कति आउँछ भने एएससी निकाल्दा यी यहाँ गरिएको एकछिन है, यसलाई चाहिँ हामीले कति बनाइदिउँ भने यसलाई 5 बनाइदिउँ, यसलाई चाहिँ 5 बनाइदिउँ, किन यहाँ मैले 5 लिएर सल्भ गरेको छु मिस्टेकले। सो यहाँ पनि मैले 5 बनाइदिएँ, यसलाई 525 mm डायमिटर बार्स गरिदिएँ मैले। सो 5ले मल्टिप्लाई गरेँ अनि यसलाई सल्भ गर्दा चाहिँ यो कति आउँछ भने 1963.5 mm स्क्वायर आउँछ। ल एकछिन म चेक गरिहाल्छु क्यालकुलेटरमा। 5 इन्टु पाई इन्टु 25 को square divided by 4। No this, ओहो, यो चाहिँ ठिकै थियो, यो 4 ठिकै थियो है। यहाँ पनि लेख्न चाहिँ 5 लेखेको छ तर सल्भ गर्ने बेला चाहिँ 4 लिएरै सल्भ गरेको रहेछ। ल यो भनेको 4 छ। ओके, यो भनेको 4 हो हाम्रो। पछि यसलाई फेरि म एडिट गरेर पठाइदिउँला। यो 5 को ठाउँमा चाहिँ 4। ओके, 4 लिएर सल्भ गरेँ भने कति आउँछ 1963.495। ओके, ल यो ठिक छ। एएससी यति आयो। त्यस पछाडि चाहिँ युज M20 छ भने हाम्रो एफसिके 20 भयो अनि एफवाई भनेको 415 भयो। यति यति कुरा छ हामीसँग। र त्यस पछाडि यहाँ एएससी दिएको छ, यहाँबाट हामीले एजी निकालिहाल्छौँ। AG is equal to B into D गरेर, सो एजी बराबर कति भइदिन्छ हाम्रो 500 इन्टु 500 भनेको 25 अनि 1 2 3 4 यति एमएम स्क्वायर। अब यहाँ सबै कुरा आइ नै सकेको छ। त्यस पछाडि नर्मली अब यहाँ हेर, since E minimum is less than 0.05 D, योभन्दा अगाडि मैले के गरेको छु भने यो रिलेसन युज गरेको छु, AC plus ASC is equal to AG हुन्छ भन्ने रिलेसन।
र यहाँबाट एसीको भ्याल्यु फाइन्ड गरेँ मैले। एसी बराबर मैले के युज गरेको छु भने एजी बराबर के हुन्छ? AC plus ASC। Therefore AC बराबर के हुन गयो? AG minus ASC। So this is equal to 25 1 2 3 4 minus 1963.5। यो गर्दा कति आउँछ भने 248036.5 mm square। यो भनेको एसी आयो। त्यस पछाडि यो कन्डिसन सेटिस्फाई गरिरहेछ भने क्लज 39.3बाट हामीले डाइरेक्ट यो फर्मुला युज गर्न मिल्यो। PU is equal to 0.4 FCK AC plus 0.67 FY ASC। PU को ठाउँमा हामी, सरी, PU त फाइन्ड गर्नुपर्ने, 0.4 भयो। FCK को ठाउँमा 20 राख्ने, AC को ठाउँमा यहाँ जुन भ्यालु क्यालकुलेट गऱ्यौँ त्यो भ्यालु राख्ने, अनि प्लस 0.67 FY भनेको 415, ASC भनेको 1963.5 है। यति भयो। अब यसलाई सल्भ गर्छौँ भने यति न्युटन आउँछ। यसलाई हजारले डिभाइड गर्यो भने किलो न्युटनमा गयो। सो यो भनेको अल्टिमेट लोड PU बराबर यति किलो न्युटन आयो। अब अघि मैले के भनेको थिएँ? P find गर्नु पर्यो भने PU divided by 1.5 गर्छौँ। किन? अल्टिमेटको लागि हामीले के गर्नुपर्ने हुन्छ? 1.5ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर त्यही अल्टिमेटमा यदि हामीले 1.5ले डिभाइड गर्यो भने हामीलाई यो वर्किङ लोड अथवा सर्भिस लोड अथवा अलाउेबल लोड आउँछ है। सो यहाँ हामीले के गर्यो भने allowable service load P is equal to ultimate load PU divided by factor of safety गरेँ, अनि P को भ्याल्यु आयो। सक्यो। यति मात्रै गर्नु छ हामीले। सो यस्तो न्युमेरिकल पनि सोधिरहेको हुन्छ। यो यस्तो सोध्यो भने यो सबभन्दा सजिलो खाले भयो यो कलमको लागि है। नर्मल यो फर्मुलामा राख्ने, भ्याल्युहरू क्यालकुलेट गर्ने, त्यति मात्रै। अब योभन्दा अलिकति एडभान्स भइदिन्छ हाम्रो टाइप 2। टाइप 2मा चाहिँ के के छ भने हामीलाई एजी दिएको छ। एजी दिनुको मतलब के? एजी दिनुको मतलब बी क्रस डी दिनु हो हामीलाई। त्यस पछाडि चाहिँ लोड दिएको हुन्छ। अब लोड दिँदा चाहिँ पी दिन सक्छ अर PU दिन सक्छ। यदि पी दिएको छ भने यहाँबाट हामीले के गर्छौँ? PU find गर्छौँ। कसरी? 1.5 इन्टु पी गरेर। र त्यस पछाडि FCK and FY, यो त अब दिनै पर्यो। दिएको छैन भने पनि आफैले एज्युम गर्ने। र फाइन्ड के गर्न भन्छ भने एएससी। ल, अब यहाँ हेर, क्वेसनले कि त डिजाइन भनेर भन्छ हामीलाई, होइन? कि त डिजाइन गरेर भन्छ अथवा फाइन्ड the reinforcement भनेर भन्छ। यसरी दुई तरिकाले सोध्छ। डिजाइन बनेको छ भने हामीले दुईटा कुरा हेर्नु पर्यो। हामीले एउटा कुरा बी क्रस डी निकाल्नु पर्ने हुन्छ, अर्को चाहिँ एएससी निकाल्नु पर्ने हुन्छ। बी क्रस डी त यहाँ क्वेसनले नै दिइदिएको छ, मतलब यो कुरा अहिले अब परेन। निकाल्नु के पर्यो त? अब एरिया अफ रेन्फोर्समेन्ट निकाल्नु पर्यो। हो, त्यस्तै क्वेसन हो यो पनि। यहाँ हेरौँ, अब क्वेसनले के भनेको छ? An RCC short column of size 400 mm by 500 mm is carrying a factored load of 3000 kilonewton. Design the column assuming E minimum is less than 0.05 d, M25 र Fe 415 युज गर्न भनेको छ। अब यसमा दिएको के के छ हामीलाई? मानौ यो बी दिएको छ र यो डी दिएको छ। त्यसरी फ्याक्टर्ड लोड भनेको यो हाम्रो PU दिएको छ। फ्याक्टर्ड भनिसके पछाडि अनि डिजाइन गर्न भनेको छ। अब यहाँ बी र डी त क्वेसनले नै दिइदियो, होइन? डाइमेन्सन त क्वेसनले नै दियो। डिजाइनको मतलब के? अब हामीले एएससी फाइन्ड गर्नुपर्ने भयो। र त्यस पछाडि डिजाइनको मतलब यस्तो हुन्छ, लङ्गिट्युडनल पनि है, लङ्गिट्युडनल पनि चाहियो र ट्रान्सभर्स पनि चाहियो। दुइटै कुरा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ यदि डिजाइन सोधेको छ भने। याद राख्ने, डिजाइनको मतलब सबै थोक हो, सबै थोक, डाइमेन्सन एन्ड रेन्फोर्समेन्ट। डाइमेन्सन क्वेसनले नै दिएको छ, रेन्फोर्समेन्ट हामीले आफैले फाइन्ड गर्नु पर्यो। र यो कन्डिसन त यहाँ सेटिस्फाई गरेकै छ क्वेसनले नै। सो अब हेर्ने, गिभन बी इक्वल टु यति, डी इक्वल टु यति, एसी मलाई थाहा छैन, त्यही निकाल्नु पर्ने छ। PU दिएको छ 3000 किलो न्युटन भनेको 3 into 10 to the power 6 newton गरिदिएँ मैले। 3000को पावर 3 भयो, त्यसमा फेरि हजारले मल्टिप्लाई गर्दा 10को पावर 6 भयो। यहाँ कन्फ्युज नहुने। त्यसरी FCK भनेको 25 दिएको छ, FY भनेको 415 दिएको छ। त्यस पछाडि एजी निकाल्नु पर्यो। त्यो भनेको बी इन्टु डी गर्ने, 400 mm by 500 mm। यो भनेको 20 अनि एक दुई तिन चारवटा जिरो एमएम स्क्वायर। त्यस पछाडि अब कन्डिसन के छ हामीलाई? यहाँ हेरौँ, एरिया भनेको तिनवटा हुन्छ, एजी, एएससी र एसी। हामीलाई यो एरिया मात्रै थाहा छ, हामीलाई यो पनि थाहा छैन, हामीलाई यो पनि थाहा छैन। भने पछाडि सबैलाई के गर्नु पर्यो त? एउटा कुनै टर्ममा लिएर जानु पर्यो। अब फर्मुलामा मलाई चाहिने भनेको कुन कुन हो? एएससी र एसी। एएससी निकाल्नु पर्ने छ। यसको मतलब एसीलाई पनि यसैको टर्ममा लिएर जाने अब हो। यो भनेको अब कसरी गर्न सकिन्छ भने एसी बराबर एजी माइनस एएससी गरेर, एजी त मलाई थाहा छ र माइनस एएससी गर्छु भने यो अननोन भयो।
अर्कोतिर यो अननोन। अब यो दुईटा मात्रै भने पछाडि यो एएससी मात्रै अननोन रह्यो नि त, अनि त्यसलाई चाहिँ हामीले निकाल्न मिल्छ। अब सो यहाँ मैले एसी बराबर एजी माइनस एएससी गरिदिएँ होइन, since E minimum is less than 0.05 d। त्यस पछाडि फेरि यो क्लजबाट हामीले के गर्न सक्छौँ भने यो फर्मुला डाइरेक्टली युज गर्न पायौँ। अब यो फर्मुला यहाँ पियुको ठाउँमा चाहिँ 3 into 10 to the power 6 newton आयो, जहिले पनि न्युटनमा युज गर्ने। त्यसरी 0.4 एफसिकेको ठाउँमा 25, अनि त्यस पछाडि यो एसी, एसीको ठाउँमा कति राख्न मिल्छ हामीले? एजी माइनस एएससी। यहाँ हेरौँ त, एजी माइनस एएससी है। सबैलाई अब एएससीको टर्ममा लिएर जान्छु म, प्लस 0.67 एफवाई र एएससी, एएससीलाई जस्ताको त्यस्तै छोडिदिने, किन मलाई त्यही फाइन्ड गर्नुपर्ने छ, त्यही भएर त्यही टर्ममा लिएर गइरहेको छु। अब यो भनेको जस्ताको त्यस्तै भयो, अनि 0.4 इन्टु 25 गऱ्यो भने यो कति आउँछ हाम्रो? 10 आउँछ। त्यस पछाडि एजी माइनस एएससी, एजी कति आएको छ? एजी आएको छ यति। सो एजी भनेको यति लेखिदिएँ मैले, माइनस एएससी अनि प्लस 0.67 into 415 into ASC। अब यो इक्वेसनमा हेर्छु भने एएससी र एएससी, यो एएससी मात्रै अननोन छ। त्यसो भए हामीले डाइरेक्ट सल्भ गर्दा एएससी को भ्याल्यु कति आउने भयो? 3730.647 mm स्क्वायर। यो त आयो एएससी, मतलब टोटल एरिया अफ रेन्फोर्समेन्ट, स्टिलको एरिया आयो। अब हामीले के गर्छौँ भने 25 एमएम को बार युज गर्छौँ। त्यसो भए एएफआई भनेको कति भइदिन्छ? अब नम्बर अफ बार्स आयो नि त, कतिवटा युज गर्ने भनेर। हामीले कति युज गरिरहेछौँ? फाइ बराबर 25 एमएम। त्यसो भए यो भनेको पाई इन्टु 25 को स्क्वायर डिभाइडेड बाई 4, यो गर्दा कति आउँछ? 490.87 mm स्क्वायर। यो एउटा बारको एरिया यति छ है, एउटा रडको एरिया यति छ भने नम्बर अफ रड्स कतिवटा चाहियो? यसको मतलब ASC divided by AFI। ASC कति आएको छ भने 3730.647 अनि डिभाइडेड बाई एएफआई, एएफआई भनेको 490.87। यसलाई सल्भ गर्दा कति आएको छ भने 7.6 आएको छ। Now this will be nearly equal to 8 numbers है। जहिले पनि राउन्ड अप गरेर 8 number, 6 number, 4 number, 10 number यसरी प्रोभाइड गर्नु। अडमा चाहिँ खासै हामीले प्रोभाइड गर्दैनौँ। जस्तै 5 आएको छ भने यसलाई 6 गर्दा भयो, 6 आएको छ भने 6 नै राख्ने, 7 आएको छ भने यसलाई 8 गर्दा भयो, 7.1 आएको छ भने पनि यसलाई 8 गर्ने होइन, यसरी गर्दा भयो। जहिले पनि सकेसम्म इभन नम्बरमा प्रोभाइड गर्ने। सो 8 नम्बर अफ बार्स भयो। त्यसो भए हामीले के गर्छौँ? Provide 8 25 mm dia bars। यो भनेको लङ्गिट्युडनलको काम खत्तम, लङ्गिट्युडनल स्टिलको काम खत्तम। अब यस पछाडि हामीले हेरौँ है, यो ट्रान्सभर्स रेन्फोर्समेन्ट, यसको लागि क्लोज 26.5.3.2 को सी नम्बरमा लेटरल टाइज। किन यो हाम्रो रेक्ट्याङ्गुलर कलम हो, रेक्ट्याङ्गुलर कलममा हामीले जहिले पनि के गर्छौँ? लेटरल टाइज प्रोभाइड गर्छौँ यसरी है, यसरी हामीले प्रोभाइड गर्ने हो। त्यही भएर सी नम्बरमा हेर्ने, यदि सर्कुलर भएको भए, यदि यो सर्कुलर क्रस सेक्सन भएको भए हामीले के गर्थ्यौँ यसमा? हामीले यसमा यसरी यसरी प्रोभाइड गर्थ्यौँ, यसरी प्रोभाइड गर्थ्यौँ हामीले। तर अहिले यो छ, त्यही भएर सबभन्दा पहिला डायमिटरको हेरौँ। डायमिटर भनेको कति भनेको थिएँ? 1.4 of largest longitudinal bar, मतलब 1/4 इन्टु 25 गर्दा कति आयो? 6.25 mm आयो। त्यसरी नै बीमा के थियो हाम्रो? 6 mm थियो। अब डायमिटरको लागि यो दुईटामा जुन ठुलो छ त्यो लिने, 6.25 र 6 mm। अब 6 भन्दा ठुलो लिनु पर्यो, 6.25 भन्दा पनि ठुलो लिनु पर्यो। 7 को आउँछ आउँदैन थाहा छैन, त्यही भएर मैले के गरेँ, 8 mm डायमिटरको मैले टाइज प्रोभाइड गरिदिएँ होइन, यो दुइटैभन्दा ठुलो हुनु पर्यो। त्यसरी नै पिचको कुरा गर्दा पिच भनेको यो डिस्टेन्स। अब पिच भनेको कति छ? लिस्ट लेटरल डाइमेन्सन भनेको 400 mm। किन हाम्रो कलम कति बाई कतिको छ? 400 बाई 500 को छ होइन। सो लिस्ट कति छ हाम्रो? 400 mm। त्यसै 16 times the smallest longitudinal bar, मतलब 16 इन्टु 25 गर्दा यो पनि 400 mm, त्यस पछाडि यो 300 mm। अब should not be more than भनेको छ भने यसको मतलब के? यो तिनटामा जुन सानो छ त्यो लिने, लिस्ट भ्यालु लिने। सो 300 mm छ, मतलब यो जुन देखिरहेको छौँ यो डिस्टेन्स, यो भनेको कति हाम्रो 300 mm हुने भयो। 8 mm डाया बार प्रोभाइड गर्ने, 300 mm center to center, मतलब यो जति पनि देखिरहेको छौँ नि हामीले, यो सबै के छ हाम्रो? 8 mm dia bars at the rate 300 mm center to center। अब यति भइसके पछाडि यसको फिगर पनि बनाइदिनु। मैले यहाँ फिगर बनाएको छुइनँ। फिगर बनाउँदा चाहिँ कसरी देखाउनु पर्यो भने जस्तै 8वटा छ हैन। सो एउटा, दुईटा, तीनवटा, 4, 5, 6, 7, 8। र यसमा यहाँ डबल टाइज भनेको छ। यसको मतलब के, एउटा त हामीले यसरी यसको पेरिफेरीमा प्रोभाइड गर्यौं र अर्को चाहिँ के हुन्छ भने यसरी डायगोनली प्रोभाइड गरेको हुन्छ यसरी, अर्को चाहिँ यसरी डायगोनली प्रोभाइड गरिएको हुन्छ है। अनि ठ्याक्कै यसको तल के गर्ने भने यसको लागि यसरी बनाइदिने। यो भनेको यसको सेक्सन भयो, माथिको चाहिँ प्लान भयो सेक्सनमा। अनि एउटा यहाँ बिचमा पनि रड छ, त्यही भएर एउटा बिचमा पनि यसरी गरिदिने है। यो दुइटै भनेको यो साइड साइडको रडको लागि भयो र यो बिचको चाहिँ बिचको रडको लागि भयो। त्यस पछाडि हामीले यसरी देखाइदिन्छौँ। ए यो यसरी हामीले यो टाइज देखाइदिन्छौँ। अब नेमिङ गर्नु पर्यो। नेमिङको लागि चाहिँ जस्तै यो छ, यो छ हैन। यो भनेको के छ हाम्रो 8 25 mm dia bars, यो भनेको हाम्रो लङ्गिट्युडनल छ, यो भनेको लङ्गिट्युडनल भयो। त्यसरी नै यसमा हेर्छौँ भने मानौँ न यो दुईटालाई मैले यसरी देखाइदिन्छु भने यो कति एमएम को छ हाम्रो 8 mm dia bars at the rate 300 mm center to center। ल यति गर्ने अनि सकिन्छ यो न्युमेरिकल। अब यो भन्दा पनि हल्का एडभान्स छ अब, तर कन्सेप्ट त्यही युज हुने हो है, कन्सेप्ट यही युज हुने हो।
सर, त्यो वाला के लास्टको स्टेप फेरि भनिदिनु न।
लास्टको कुन स्टेप?
त्यो ट्रान्सभर्स रेन्फोर्समेन्ट निकालेको वाला कि कोडमा कसरी हेर्ने, मतलब त्यहाँ बुझेन क्या।
ए कोडमा बुझेन? ल एकैछिन है। 26.5.3 यहाँ कलम्सको लागि दिएको छ हामीलाई हैन। 26.5.3.1 मा लङ्गिट्युडनल छ, यसमा लङ्गिट्युडनलको सबै आयो। त्यस पछाडि 26.5.3.2 मा ट्रान्सभर्स रेन्फोर्समेन्टको लागि छ र हामीलाई यतातिरको कुरा चाहिएन, हामीलाई यहाँ चाहियो सी नम्बरबाट। सीमा दिएको छ pitch and diameter of lateral ties र त्यस पछाडि यहाँ डी नम्बरमा दिएको छ हेलिकल रेन्फोर्समेन्ट। अहिले हामीलाई हेलिकल चाहिएन, अहिले हामीलाई चाहिने भनेको pitch and diameter of lateral ties। यो लेटरल टाइज नै किन चाहियो भन्ने कुरा कसरी थाहा पाएँ? किनकि मेरो कलम रेक्ट्याङ्गुलर छ, त्यहाँ सर्कुलर दिएको छैन। अब यसमा के गर्ने भने यहाँ एक नम्बरमा पिच दिएको छ, दुई नम्बरमा डायमिटर दिएको छ र सबै कुरा यहीँ लेखिदिएको छ। हेर त, the pitch of transverse reinforcement shall not be more than the least of the following distances। अब यो तीनवटामा जुन सबभन्दा सानो छ त्योभन्दा ठुलो हुनु हुँदैन भनेको छ है। जस्तै the least lateral dimension of the compression member, least lateral dimension अहिले के थियो? 400 mm थियो है। अर्को के छ? 16 times the smallest diameter of the longitudinal reinforcement part to be tied। अहिले हामीले सबै 25 mm कै गरिरहेछौँ भने यहाँ कति 16 इन्टु 25 गर्ने है, 16 इन्टु 25, त्यो गर्दा पनि यहाँ पनि 400 नै आउँछ। यो माथिको पनि 400 भयो एक नम्बरको, यो पनि 400 भयो, यो पनि 400 भयो र यो कति छ हाम्रो 300 mm। अब यो तीनवटामा सबभन्दा सानो कुन छ? यही छ, 300 mm नै छ भने यो 300 भन्दा ठुलो हुनु भएन। Shall not be more than the least of the following। यो तिनटामा जुन सानो छ नि त्योभन्दा ठुलो हुनु हुँदैन। मतलब हामीले कतिको पिचिङ प्रोभाइड गर्छौँ? 300 mm को पिच हामीले प्रोभाइड गर्ने हो स्पेसिङ है। त्यसरी नै डायमिटरको लागि हेर्छौँ भने the diameter of the polygonal links or lateral ties shall not be less than 1/4 of the diameter of the largest longitudinal bar। मतलब 1/4 इन्टु सबै त हामीले कति 25 mm कै प्रोभाइड गरिरहेको छौँ, सो यहाँ 25 ले मल्टिप्लाई गर्छौँ हामीले। सो 1/4 इन्टु 25 गर्छौँ भने 6.25 आयो। त्यसरी नै अर्को कुरा के भनिदिएको छ भने and in no case less than 16 mm भनेको छ नि, यो यसलाई चाहिँ 6 mm बनाउने है, यहाँ 6 mm मात्रै हुन्छ र कुनै पनि हालतमा 6 mm भन्दा सानो हुनु हुँदैन है। अहिले कति आयो? 6.25 आयो, त्यो त 6 mm भन्दा सानो छैन भने पछाडि कमसेकम कति 6.25। अब त्यति त एभाइलेबल हुँदैन मार्केटमा, 7 mm को छ भने एभाइलेबल 7 mm को हाल्ने, होइन अब त्यो पनि छैन भने 8 mm को हाल्ने है, त्योभन्दा माथि नजाने। अब क्लियर छ होइन यो कुरा? यो यहीँ दिइदिएको छ ल्याङ्ग्वेजमा, यहाँ लेखिदिएको छ।
डायमिटर चाहिँ हामीले 20 पनि एज्युम गर्न सक्छौँ है सर?
के को लागि? त्यो मेनमा चाहिँ गर्न मिल्छ, यसको लागि चाहिँ गर्न मिल्यो, यो यसको लागि चाहिँ गर्न मिल्यो, लङ्गिट्युडनलको लागि। तिमीले 20 गर, तिमीले 25 गर, तिमीले 22 गर, तिमीले 28 गर, 18को एभाइलेबल छ भने 18 गर, यहाँसम्म कि तिमीले 12 पनि गर्न पायौ। ल अब यो भन्दा यो क्लियर छ होइन? अगाडि बढ्दा हुन्छ अब?
Okay sir.
ल अब चाहिँ टाइप थ्रीमा हेरौँ है। टाइप थ्रीमा चाहिँ हामीलाई केही पनि दिएको हुँदैन, खालि लोड मात्रै दिएको हुन्छ। यसमा चाहिँ हामीलाई लोड मात्रै दिएको हुन्छ र भनिदिन्छ डिजाइन गर्नलाई। योभन्दा अगाडिसम्म हेर्छौँ भने हामीलाई बी क्रस डी त दिएको थियो होइन, यहाँबाट हामीले एजी निकालेका थियौँ, तर अब त केही पनि छैन हामीसँग, एउटा पी मात्रै छ हामीसँग, लोड मात्रै छ हो। अब यसको लागि चाहिँ कसरी गर्ने? यसको लागि हल्का अब हामीले मिनिमम म्याक्सिममवाला कन्सेप्ट लगाउँछौँ अनि सल्भ गर्छौँ यसलाई। जस्तै एउटा क्वेसन हेरौँ पहिला, फाइन्ड के के गर्नु पर्यो भने यहाँ डिजाइन गर्नु पर्यो। डिजाइनको मतलब के छ? डाइमेन्सन है, डिजाइनको मतलब डाइमेन्सन र रेन्फोर्समेन्ट। डाइमेन्सनको मतलब के? एजी, यो भनेको बी क्रस डी, बी चाहियो र डी चाहियो। रेन्फोर्समेन्टमा हामीलाई दुईटा कुरा, एउटा लङ्गिट्युडनल चाहियो भने अर्को ट्रान्सभर्स चाहियो। ल यति कुरा चाहिँ हामीले फाइन्ड गर्नुपर्नेछ। अब क्वेसनले के भनिरहेछ हेरौँ। Design a short RCC column to carry an axial load of 1600 kilonewton. यहाँ हेर, एक्जियल मात्रै भनेको छ, यहाँ न त फ्याक्टर्ड दिएको छ, न त अल्टिमेट दिएको छ, न त डिजाइन दिएको छ, केही पनि दिएको छैन। मतलब यो हामीलाई पी दिइरहेछ, पी मात्रै दिइरहेछ है, यसले चाहिँ पियु दिएको छैन। यदि यहाँ फ्याक्टर्ड अथवा डिजाइन अथवा अल्टिमेट भनिदिएको भए त्यो पियु थियो, त अहिले के छ? पी मात्रै छ। सो अब पियु फाइन्ड गर्नु पर्यो पहिला। यो भनेको 1.5 इन्टु पी, यो भनेको 1.5 इन्टु 1600 गर्छौ भने 16 8 24, सो यो भनेको 2400 किलो न्युटन हुने भयो पियुको भ्याल्यु। अब अर्को कुरा यहाँ हेरौँ, यो पनि इम्पोर्टेन्ट छ अलिकति। It is 4 meter long, effectively held in position and restrained against rotation at both ends. यसको मतलब के छ भने यो एउटा कलम छ है, यहाँ र यहाँ फिक्स सपोर्ट दिएको छ, यहाँ पनि फिक्स सपोर्ट, यहाँ पनि फिक्स सपोर्ट। यो मैले कसरी थाहा पाएँ भने effectively held in position and restrained against rotation, यो आफ्नो ठाउँबाट मुभ हुन सक्दैन, यताउता कतै पनि मुभ हुन सक्दैन, र रिस्ट्रेन्ट अगेन्स्ट रोटेसन, यहाँ रोटेसन पनि हुन पाएन, मतलब यहाँ के छ? फिक्स सपोर्ट छ। र यो लेन्थ यसको अनसपोर्टेड लेन्थ भनेको यति 4 मिटर है, यो फ्लोरको टपदेखि लिएर यो सेलिङको लोवर लेभलसम्म, बटम लेभलसम्म कति छ? 4 मिटर छ। अब यसको इफेक्टिभ लेन्थ फाइन्ड गर्नु पर्यो हामीले। सो यो कुरा चाहिँ हामीले पछितिर चेक गर्छौँ, इफेक्टिभ लेन्थ कसरी युज गरिन्छ भनेर। पहिला एकचोटि गिभन लेखिहालौँ, त्यस पछाडि हेरौँला यसलाई। पी भनेको 1600, पियु भनेको कति आयो? 2400 किलो न्युटन छ भने 2400 10 to the power 3 newton भयो। एल भनेको 4 मिटर दिएको छ भने 4000 mm हुने भयो है। यो भनेको अनसपोर्टेड लेन्थ हो हाम्रो एल। त्यसरी नै एफसिके भनेको 20 न्युटन पर एमएम स्क्वायर हुने भयो। एफवाई भनेको 415 न्युटन पर एमएम स्क्वायर। र एउटा कुरा यहाँ बुझ है, यो जुन हाम्रो कन्डिसन थियो नि E minimum less than 0.05 D, यो त दिएको छैन नि क्वेसनमा हामीलाई। सो यो हामीले के गर्नुपर्ने हुन्छ? अज्युम गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले फर्मुला युज गर्न मिल्छ त्यो। ल अब पहिला यहाँ हेरौँ यसको काम के छ, यो जुन दिएको छ नि हो यसको काम के हो। For the column effectively held in position and restrained against rotation at both ends, then from table 28 of Annex E of code IS 456 2000। अब हामीले के गर्छौँ भने एकचोटि कोडतिर जाने फेरि र कोडको एनेक्स ई मा जाने। एनेक्स ई भनेको हाम्रो लास्टैतिर होला सिधै। ल ठ्याक्कै हाम्रो यो टेबल 28 मा आउने, टेबल 28 मा आउने एनेक्स ई को, एनेक्स ई हाम्रो कति यहाँ दिएको छ, पेज नम्बर कतिमा छ भने 92 पेज नम्बरमा छ। र टेबल दिएको छ हामीलाई 94 पेज नम्बरमा। अब 94 पेजमा टेबल 28मा हेर्ने, जुन कन्डिसन हामीलाई त्यहाँ क्वेसनमा दिएको छ, कुन कन्डिसन भने यो effectively held in position and restrained against rotation at both ends भनेर हो। अब यो कन्डिसन यहाँ खोज्ने, यहाँबाट यो degree of end restraint of compression member यसमा खोज्ने। यसमा हेर्छौँ भने हेर त, effectively held in position and restrained against rotation in both ends हो। यो फर्स्टैमा मलाई दिइदिएको छ यही कन्डिसन। क्वेसनमा कुनै कुनै बेला तिमीलाई यस्तो पनि देला, यो नलेखेर, यो कम्प्लिट सेन्टेन्स नलेखेर यसरी लेखिदेला फुल्ली रिस्ट्रेन्ड भनेर, बस यति मात्रै। यो पुरै सेन्टेन्स नदिएर हामीलाई, यो यति नदिएर हामीलाई यो यति मात्रै पनि लेखिदिन सक्छ, फुल्ली रिस्ट्रेन्ड भनेर, बस सक्यो। यसको मतलब पोजिसन मतलब ट्रान्सलेसन पनि भइरहेको छैन, रोटेसन पनि भइरहेको छैन। यसको भनेको यो सेम, यो दुइटै सेम कुरा हो है, यो दुइटै भनेको सेम कुरा हो, फुल्ली रिस्ट्रेन्ड। अब ल्याङ्ग्वेजमा दिएको छ भने त यहाँबाट हामीले हेरिहाल्छौँ होइन, ठ्याक्कै त्यही ल्याङ्ग्वेजमा दिएको छैन, सरी छ भने, यदि दिएको छैन भने चाहिँ त्यहाँ बुझ्नु पर्यो आफैले अब कसरी दिएको छ। फुल्ली रिस्ट्रेन्ड भनेको यही कन्डिसन हो, यो एक नम्बरकै कन्डिसन हाम्रो, effectively held in position and restrained against rotation at both the ends. यो भनेको दुइटै इन्डमा फिक्स सपोर्ट। अब यसको लागि चाहिँ हामीले यो थ्योरेटिकल भ्यालु हेर्दैनौँ, हामीले हेर्ने भनेको यो रिकमेन्डेड भ्याल्यु हो, recommended value of effective length. यो भनेको कति दिएको छ, 0.65 L, L भनेको त्यही 4 मिटर जुन क्वेसनले दिएको हो, र इफेक्टिभ लेन्थ कति हुने भयो अब 0.65 L हुने भयो यो दिएको कन्डिसनको लागि। सो अब हामीले यहाँ के गर्छौँ भने टेबल 28बाट हामीले के थाहा पायौँ, L effective is equal to 0.65 L हुन्छ। सो 0.65 इन्टु 4000 गऱ्यो भने 2600 mm आयो। मतलब यो एल इफेक्टिभ कति हुने भयो, 2600 mm हुने भयो। ल एल इफेक्टिभ आयो हाम्रो। अब त्यस पछाडि फर्मुला त मैले युज गर्छु, फर्मुला त मैले त्यही युज गर्ने हो, जेसुकै भए पनि फर्मुला मैले यही युज गर्छु। तर यो फर्मुलामा मलाई चाहिने भनेको के के छ हेर, पियु क्वेसनले दिएको छ, एफसिके क्वेसनले दिएको छ, एसी क्वेसनले दिएको छैन, त्यस पछाडि एफवाई क्वेसनले दिएको छ, एएससी क्वेसनले दिएको छैन। त्यस पछाडि यो फर्मुलामा त एजी चाहिँदैन, तर पनि एजीको हामीले त युज त गर्छौँ, एजी पनि क्वेसनले दिएको छैन। अब यो पनि दिएन, यो पनि दिएन, यो पनि दिएन भने त अब गाह्रो भइगयो। केही न कुरा त अब हामीले अज्युम गर्नु पर्यो, किन एउटा बाटो त चाहिन्छ नि हामीलाई होइन। कुनै ठाउँमा पुग्नुपर्ने छ, तिनवटा बाटो छ, तर कुन बाटो जाने भन्ने थाहा छैन भने कुनै न कुनै एउटा बाटो अज्युम गरेर त हिँड्नु पर्यो नि हामीले। पुग्यो भने ठिक, पुगेन भने फेरि अर्को बाटो जाने है। ल अब त्यो अज्युम गर्दा पनि हामीले यतिकै हावातालमा गर्दैनौँ, केही न केही कुरा सोचेर हामीले अज्युम गर्छौँ। त्यस्तै हुन्छ यसमा पनि। जस्तै अब हामीले अज्युम गर्दा एउटा त सबभन्दा पहिले यो कन्डिसन हामीले अज्युम गरिहाल्नु पर्यो, यो कन्डिसन हामीले अज्युम गरिहाल्नु पर्यो है यो फर्मुला युज गर्नलाई। अर्को कुरा हेर त, हामीले यो एजी यतिकै एज्युम गर्न मिल्दैन है, एजी अब यतिकै एज्युम गर्न मिल्दैन, साइज कति राख्ने भनेर। हामीलाई सजिलो के हुन्छ भने एएससी एज्युम गर्न सजिलो हुन्छ हामीलाई। एएससी को लागि मलाई के थाहा छ भने 0.8% देखि लिएर 4% सम्मको भ्याल्यु मैले एज्युम गर्न सक्छु, यो कुरा चाहिँ मलाई थाहा छ। 0.8% देखि लिएर 4% सम्मको भ्याल्यु मैले एज्युम गर्न सक्छु। न्युमेरिकल गर्ने बेला हामीले जेनरली के गर्छौँ भने 0.8% पनि एज्युम गरिरहेको हुन्छौँ, कुनै बेला 1% पनि गर्छौँ, कुनै बेला 1.2% पनि गर्छौँ, 1.5% पनि गर्छौँ, 2% पनि गर्छौँ होइन। तर हाम्रो क्यालकुलेसन सजिलो होस् भनेर हामीले के गर्छौँ, हल्का चलाकी गरेर हामीले 1% एज्युम गर्छौँ। हाम्रो यो क्यालकुलेसन सजिलो होस् भनेर हामीले हल्का चलाकी गर्छौँ र हामीले 1% स्टिल अज्युम गर्छौँ। त्यही भएर मैले यहाँ के गरेको छु भने assuming E minimum less than 0.05 d and 1% steel, बस काम खत्तम। अब यहाँबाट चाहिँ के के हुन्छ हेरौँ है। यो 1% स्टिल मैले एज्युम गरेँ। अब यहाँ हेर, एएससी बराबर 1% अफ एजी, यो मैले अज्युम गरेँ। यसको मतलब के हुने भयो भने 1 डिभाइडेड बाई 100, 1% को मतलब यही होइन, अनि इन्टु एजी, यो भनेको 0.01 अनि एजी, यो कसको भ्याल्यु आयो भने एएससी को भ्याल्यु आयो, एजी को टर्ममा आयो, याद राख्ने। एएससी को भ्याल्यु मैले के गरेँ, एजी को टर्ममा निकालेँ। ल अब त्यस पछाडि अर्को कुरा मलाई के थाहा छ भने एजी बराबर एएससी प्लस एसी हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यसो भए यहाँ त फर्मुलामा त मलाई एसी पनि चाहिन्छ नि त, एसीको त मलाई नामो निशान छैन, कतैबाट अब कहाँबाट ल्याउने त्यसलाई। सो यसलाई पनि के गर्छु भने एजी र एएससीसँग अब यसलाई केही न केही अब खेल खेल्नु पर्यो। सो एसी बराबर के भइदिन्छ भने एजी माइनस एएससी भइदिन्छ है, यो रिलेसनबाट आयो। अब एजी माइनस एएससी भनेको कति छ हेर, एएससी भनेको 0.01 एजी छ। सो एएससी को ठाउँमा मैले के गरेँ भने 0.01 एजी लेखिदिएँ मैले। अब यहाँबाट एजी कमन लिन मिल्यो, सो बाँकी के बच्यो यहाँ 1 माइनस 0.01 अनि एजी, यो भनेको 0.99 एजी। ल अब यहाँबाट चाहिँ के के थाहा पाएँ भने एएससी भनेको 0.01 एजी र एसी भनेको 0.99 एजी। अब यो फर्मुलामा जहाँ एसी छ त्यहाँ मैले यो भ्यालु राख्छु 0.99 एजी, र जहाँ एएससी छ त्यहाँ मैले यो भ्यालु राख्छु 0.01 एजी। अब यसले गर्दा के हुन्छ भने यो फर्मुलाभरिमा मलाई एजी मात्रै अननोन हुने भयो अब, अनि मैले सल्भ गर्न सक्छु त्यसलाई। ल अब त्यही कुरा चाहिँ मैले यहाँ गरेको छु। पियु बराबर यो फर्मुला लेखेँ, where ASC equal to 1% of AG भनेको 0.01 AG and AC is equal to AG minus ASC, यो गर्दा चाहिँ 0.99 एजी आयो। अब त्यस पछाडि यो फर्मुलामा भ्यालु राख्ने, पियुको ठाउँमा 2400 into 10 to the power 3, 0.4 अनि एफसिके भनेको 20 र एसी भनेको कति छ हाम्रो 0.99 AG, so 0.99 AG plus 0.67 into एफआईको ठाउँमा 415, त्यसरी एएससीको ठाउँमा 0.01 एजी। अब यहाँ हेर एजी र यो एजी यो दुईटा मात्रै अननोन छ, बाँकी सबै कुरा थाहा छ हामीलाई। सो यसलाई सल्भ गर्छौँ भने एजीको भ्यालु यति आयो, एजीको भ्यालु त आयो, तर हजुर
त्यहाँनिर के एजी को ठाउँमा 1 कसरी राख्यौँ हामीले?
कुन यो भनेको?
हजुर।
यहाँबाट मैले एजी कमन लिएको हो। यहाँ हेर न, एउटा टर्म यो छ, अर्को टर्म यो छ, यो दुइटैबाट मैले एजी बाहिर निकालिदिएँ भने यहाँ बाँकी के बच्यो? यसमा बाँकी के बच्यो? 1 बाँकी बच्छ नि त, हैन? अनि यहाँ 0.01 अनि बिचमा माइनस। ल यो सल्भ गर्दा चाहिँ एजीको भ्यालु यति आयो, तर मलाई चाहिने भनेको के हो? बी क्रस डी चाहिन्छ मलाई। कलम बनाउनलाई त यो दुईटा साइड चाहिन्छ नि त, यो एरियाले त हामीले कलम बनाउन सक्दैनौँ। अब इक्जाममा हामीलाई यदि केही पनि भनेको छैन, इक्जाममा केही पनि भनेको छैन मतलब स्क्वायर बनाउने कि रेक्टेङ्गुलर बनाउने, यो केही पनि भनेको छैन भने जहिले पनि स्क्वायर बनाउने हो है। यदि क्वेसनले केही पनि भनेको छैन भने जहिले पनि स्क्वायर बनाउने सजिलो हुन्छ। रेक्टेङ्गुलरमा चाहिँ हल्का सोच्नुपर्छ, टाइम पनि अलि बेसी लाग्छ, तर स्क्वायरमा त्यस्तो सोच्नु केही पनि परेन, सजिलो हुने भयो। अब यो दुइटै कसरी कसरी सल्भ गर्ने त्यो कुरा सबै यहाँ मैले गरिदिएको छु, लेखिदिएको छु। अब अहिले त्यही कुरा एक्सप्लेन गरिदिन्छु म यहाँ। जस्तै मानौँ हामीले स्क्वायर गर्दैछौँ, स्क्वायर कलममा के हुन्छ? बी बराबर डी हुन्छ, दुइटै साइड बराबर हुन्छ। त्यसो भए हामीले बी इन्टु डीलाई बी इन्टु बी लेख्न मिल्छ, किन यो दुइटै त बराबर छ। यो भनेको के हुने भयो? बी स्क्वायर हुने भयो। चाहे यसैलाई मैले डी इन्टु डी पनि त लेख्दा हुन्थ्यो, डी स्क्वायर पनि हैन। र यो भनेको के हो मेरो? एजी हैन। एजी बराबर के छ? बी इन्टु डी हुन्छ। अब यो डी को ठाउँमा बी लेख अथवा बी को ठाउँमा डी लेख, जे लेख्दा नि भयो। सो बी स्क्वायर लेख अथवा डी स्क्वायर लेख। सो मैले चाहिँ बी स्क्वायरले नै माने। ल बी स्क्वायर बराबर के हुने भयो? एजी हुने भयो। त्यसो भए बी बराबर कति हुन्छ हाम्रो? रुट अन्डर एजी है। त्यसो भए बी बराबर कति हुने भयो? रुट अन्डर एजी कति आएको छ हाम्रो? 224 अनि 288.6 आएको छ। अब यसलाई सल्भ गर्दा चाहिँ कति आउँछ भने 473.9 आउँछ। 473.9 mm स्क्वायर आयो। अब यसैलाई मैले के गर्छु भने 500 mm बनाइदिन्छु। सरी, यो mm स्क्वायर होइन, mm मात्रै। यसैलाई मैले 500 mm बनाइदिन्छु। त्यसो भए बी क्रस डी भनेको मेरो कति आउने भयो? 500 mm बाई 500 mm। यो कति बेला? जति बेला हामीले स्क्वायर गर्दैछौँ। तर रेक्टेङ्गुलरमा यस्तो हुँदैन।
अब रेक्टेङ्गुलरमा के हुन्छ भने एउटा साइड, जस्तै यसको बी र डी यो दुइटै त फरक फरक हुन्छ। अब न त मलाई बी थाहा छ न त मलाई डी थाहा छ। अब यस्तोमा मैले के गर्नु पर्यो भने अज्युम गर्नु पर्यो आफैले एउटा कुनै। मैले सुरुमा मानौँ बी अज्युम गरेँ, बी बराबर मानौँ 400 mm मैले अज्युम गरेँ। यो 400 अज्युम गरेँ भने एउटा कुरा मलाई के थाहा छ, एजी बराबर के हुन्छ, बी क्रस डी हुन्छ। अब यो बी यदि 400 छ भने यहाँबाट मैले के लेख्न सक्छु, डी बराबर एजी डिभाइडेड बाई बी। यो बी यतातिर गयो भने डिभाइडमा गइदिन्छ। सो डी बराबर कति हुने भयो, एजी हाम्रो कति छ 224286, सरी 288.6 यति छ, डिभाइडेड बाई बी। बी भनेको मैले कति अज्युम गरेको छु, 400 अज्युम गरेको छु। त्यसो भए यसलाई सल्भ गर्दा यो भ्याल्यु मेरो कति आउँछ भने 560.72, 560.72। त्यसो भए यसलाई मैले 600 mm बनाउन मिल्छ। ल, सो रेक्टेङ्गुलरको लागि हेर्छौँ भने बी क्रस डी बराबर कति हुने भयो, 400 mm बाई 600 mm। र अब यो दुइटैको केसमा हेरौँ है, यो दुइटैको केसमा जस्तै यो 500 500 छ भने एजी कति हुने भयो, 5 5 जा 25 अनि 1 2 3 4। यसको केसमा एजी कति हुने भयो, 6 4 जा 24 अनि 1 2 3 4 mm स्क्वायर अनि mm स्क्वायर यति हुने भयो। अब हामीले एएससी कति प्रोभाइड गरेका थियौँ, 1% अफ एजी प्रोभाइड गरेका थियौँ। अब स्क्वायर गर्दैछौँ भने चाहिँ एएससी बराबर कति भइदिन्छ, 1 डिभाइडेड बाई 100 इन्टु एजी। एजी कति छ, 25 इन्टु 1 2 3 4वटा छ। सो दुईटाले दुईटा गयो, यो भनेको 2500 हैन। यतातिर गर्दैछौँ भने कति आउँछ, 2400, यो एएससी को भ्याल्यु आउँछ। सो यति कुरा क्लियर छ नि हाम्रो, स्क्वायर कसरी गर्ने, रेक्टेङ्गुलर कसरी गर्ने भन्ने कुरा।
सर रेक्टेङ्गुलर दिएको बेला चाहिँ माथिसम्म सबै सेम गर्ने अनि बिडी निकाल्दाखेरि चाहिँ यसरी गर्ने।
बाँकी सबै सेम हुन्छ, खालि यो बिडीमा मात्रै चेन्ज हुने भयो। बिडीमा चाहिँ यसमा एउटा कुनै बी चाहे डी आफैले एज्युम गर्नुपर्ने हुन्छ एउटा, अनि अर्को चाहिँ निकाल्छौँ यसरी नै है। तर स्क्वायरमा त एज्युम गर्नु परेन, यसमा बी र डी दुइटै बराबर हुन्छ, त्यही भएर डाइरेक्ट स्क्वायर रुट गर्दा आउँछ हामीलाई। सो यदि क्वेसनले भनेको छैन भने जहिले पनि के गर्छौ तिमीहरूले, स्क्वायर गर्छौ। यसले सजिलो बनाइदिन्छ क्यालकुलेसन, टाइम पनि बचाउँछ यसले। अनि मैले चाहिँ यहाँ दुइटै देखाइदिएको छु, इक्जाममा गर्दा एउटा मात्रै गर्ने हो, यहाँ चाहिँ मैले दुइटै देखाइदिएको छु। Design either square column or rectangular column as asked in the question. If nothing is given then design as per your convenience. Square recommended है। अब तिमीलाई जे सजिलो लाग्छ त्यो गर्ने, तर मैले चाहिँ भन्दा के भन्छु, स्क्वायर कलम डिजाइन गर्नलाई। बाँकी सबै कुरा यहाँ गरिदिएको छु मैले, स्क्वायर कलम गर्दा चाहिँ कसरी गर्ने, रेक्ट्याङ्गुलर कलम गर्दा कसरी गर्ने, यो सबै कुरा यहाँ मैले हालिदिएको छु। एकचोटि हेरिहाल्नु फेरि पछि आफैले पनि। यही तरिकाले हामी जाने हो। ल अब यहाँ हामीले अघि के अज्युम गरेका थियौँ क्वेसनमा, हामीले अज्युम गरेका थियौँ E minimum less than 0.05 D छ भनेर। अनि क्वेसनले के भनेको छ भने यो सर्ट कलम हो भनेर हैन। क्वेसनले के भनेको छ, सर्ट कलम हो भनेर। हामीले सर्ट कलम भनेरै डिजाइन गर्यौँ, तर हामीलाई सुरुमै त थाहा थिएन नि, यो क्वेसनले नभनेको भए हामीलाई कसरी थाहा हुन्थ्यो यो सर्ट कलम हो भनेर। त्यसको लागि त हामीले के चेक गर्नुपर्ने हुन्छ, एल इफेक्टिभ बाई बी भनेर हामीले चेक गर्नु पर्यो। यदि यो लेस देन 12 छ भने सर्ट कलम हो हैन। अब यो त चेक गर्नु पर्यो हामीले। सो एल इफेक्टिभ हामीले अघि एल इफेक्टिभ निकालेका थियौँ, कति छ हेर, एल इफेक्टिभ हामीले निकालेका थियौँ 2600 mm निकालेका थियौँ अघि। सो यहाँ हामीले के गर्छौँ भने स्लेन्डरनेस रेसियो अब चेक गर्छौँ एकचोटि है। अब स्लेन्डरनेस रेसियो चेक गर्दा के चेक गर्नु पर्यो, एल इफेक्टिभ बाई बी, र यो भ्यालु चाहिँ लेस देन 12 आउनु पर्यो है, लेस देन 12 आउनु पर्यो, अनि मात्रै ठिक छ हाम्रो यो, होइन भने फेरि हामीले यो बी र डी चेन्ज गर्नुपर्ने हुन्छ। सो नर्मली ठिकै आइरहेको हुन्छ, धेरै कमन नै आइरहेको हुन्छ। ल if you are designing a square column, square column design गर्दा के भनेको थिएँ, बी बराबर डी हुन्छ। सो यो बी को ठाउँमा जे लिँदा नै भयो, जस्तै 500 छ, यहाँ पनि कति छ 500 छ। सो बी को ठाउँमा कति लिने, 500 लिने। तर यदि रेक्टेङ्गुलर गर्दैछौ भने कति लिने, अहिलेको केसमा 400 लिने। किन, रेक्टेङ्गुलर गर्दा बी क्रस डी हाम्रो कति आएको छ, 400 बाई 600 आएको छ। सो सानोवाला लिन्छ क्या जहिले। यहाँ तिमीले बी लेख डी लेख फरक पर्दैन मलाई, तर लिने बेला जहिले पनि के गर्ने? सानो लिने, याद राख्ने यो कुरा। सो स्क्वायरमा 500 mm, रेक्टेङ्गुलर छ भने 400 mm। If you are designing a rectangular column in this solution, for both the cases you will get slenderness ratio less than 12, it means it is a short column। अब हामीले के गर्दैछौँ भने स्क्वायर कलम डिजाइन गर्दैछौँ। स्क्वायर कलम डिजाइन गर्दा एल इफेक्टिभ कति छ? 2600। बी कति छ हाम्रो? 500। So 2600 divide by 500 गर्दा 5.2 आयो, which is less than 12, hence it is a short column। होइन, यदि रेक्टेङ्गुलर कलम गर्न मन लाग्यो भने एल इफेक्टिभ बाई बी, यो भनेको स्लेन्डरनेस रेसियो, यसलाई हामीले यो ल्याम्डाले पनि डिनोट गरिरहन्छौँ यो स्लेन्डरनेस रेसियोलाई। Now this will be equal to 2600 divided by B कति छ? 400 छ। यहाँ हेर्छौँ भने 400, यसलाई यो गयो अनि 6 4 जा 24, यो भनेको 6.5, this is also less than 12, होइन? सो यो केसमा पनि यो के छ हाम्रो? सर्ट कलम नै छ। अर्को कुरा हामीले जुन यो अज्युम गरेका थियौँ, हेरौँ है, यो ई मिनिमम जुन हामीले अज्युम गरेका थियौँ, this is less than 0.05 d भनेर हो। अब यो कुरा अब चेक गर्नु पर्यो हामीले। सो सबभन्दा पहिले त यो ई मिनिमम क्यालकुलेट गरेँ। यो कहाँबाट क्यालकुलेट गरेँ भने 25.4 क्लजबाट क्यालकुलेट गरेको छु। यो भ्यालु लिएर अघि पनि बनाएको थिएँ मैले। 25.4मा यो फर्मुला दिएको छ, unsupported length divided by 500 plus d by 30। Unsupported length हाम्रो 4000 क्वेसनमा दिएको छ, बाई फोर, सरी, बाई 500, अनि डी भनेको हाम्रो 500 अनि डिभाइडेड बाई 30, यो भनेको 24.67 आयो है। अब यो ई मिनिममको भ्याल्यु आएको छ। ई मिनिमम कति आयो हाम्रो? 24.67। Now this should be less than what? 0.05 d। This should be less than 0.05 into d कति छ हाम्रो? 500 छ। This should be less than 25, मतलब 24.67 should be less than 25, मतलब यो ओके छ, हामीले डिजाइन गरेको ठिक छ है। हामीले यो फर्मुला युज गर्न मिल्छ नि त, ई मिनिमम यति यति यति। यदि इक्जाममा केही कारणले त्यस्तो आइरहेको छैन भने चाहिँ यो स्टेप छोडिदिनु है, यो स्टेप छोडिदिनु, होइन भने फेरि अब बी र डी चेन्ज गरेर सुरुबाट गर्नुपर्ने हुन्छ। ल, अब त्यस पछाडि चाहिँ स्क्वायर कलमको लागि AG provided B into D, यो भनेको 500 इन्टु 500 गर्छ भने 25 यति आयो। त्यस पछाडि एएससी भनेको 1% अफ एजी, यो भनेको 0.01 यति गर्दा 2500 mm स्क्वायर आयो। त्यसरी फेरि हामीले 20 mm डाया बार्स युज गऱ्यौँ, होइन? अब 25 mm युज गर्दा चाहिँ ए5 भनेको 314.159 आयो। नम्बर अफ बार्स रिक्वायर्ड भनेको एएससी बाई ए5 भनेको 7.95 गर्दा 8 नम्बर्स आयो। त्यसो भए आठवटा 20 mm डाया बार मैले प्रोभाइड गर्छु। त्यस पछाडि फेरि अघिकै जस्तै ट्रान्सभर्स रेन्फोर्समेन्ट गर्छौँ हामीले, यही लेटरल टाई जुन छ, डायमिटर गर्ने जसरी अघि गरेका थियौँ, होइन? यसमा मानौ यो कति आयो? 1/4 इन्टु 20 गर्दा 5 mm, यो भनेको 6 mm। त्यसो भए हामीले कतिको प्रोभाइड गर्ने हो? 6 एमएमको प्रोभाइड गर्ने हो लेटरल टाइजको लागि डायमिटर। यदि यो एभाइलेबल छैन भने 7 mm हेर्ने, यदि यो पनि एभाइलेबल छैन भने मात्रै 8 एमएममा जाने है। पहिला 6 हेर्ने, एभाइलेबल छ भने ठिक, छैन भने 7 mm, होइन भने 8 mm। अब न्युमेरिकलमा त के थाहा छ कि छैन, सो न्युमेरिकलमा हामीले के लेख्छौँ? 6 mm नै लेख्छौँ। यदि यो 6 भन्दा बेसी आएको भए हामीले 7 mm गर्थ्यौँ है। मानौ यो 6.5 mm आइदिएको भए हामीले कति गर्थ्यौँ? 7 mm गर्थ्यौँ। त्यसरी नै अब पिचको लागि लिस्ट लेटरल डाइमेन्सन भनेको 500, 16 times the diameter of a smallest longitudinal bar भनेको 320 mm आयो। त्यस पछाडि 300 mm आयो भने पछाडि यसमा पनि हामीले के गर्यौँ? 6 mm डायमिटर र 300 mm center to center as lateral ties। यो भनेको यसमा पनि हामीले डबल प्रोभाइड गर्छौँ, डबल लेटरल टाइज यसमा पनि प्रोभाइड गर्ने। किन? हामीले आठवटा प्रोभाइड गरिरहेको छौँ नि त। आठवटा हुन्छ भने डबल किन भनिरहेको छु मैले? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। यो केसमा चाहिँ एउटा यो बाहिरको त ठिक छ, एउटा यो बाहिरको भयो, होइन? एउटा यो बाहिरको भयो र अर्को चाहिँ यसरी कर्नरमा पनि हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। यसरी कर्नर भन्छु, डायगोनलमा, जसले गर्दा यो सबैलाई यसले समातेर राख्छ है। अनि तल फेरि यसरी यसरी देखाइदिने अघिको जस्तै र सकिन्छ। यो सबै लेखिसके पछाडि यो न्युमेरिकल हाम्रो सकिन्छ। सो न्युमेरिकल सोध्ने भनेको नर्मल यस्तै टाइपको हो। यो जुन अहिले थर्ड नम्बरको हामीले गऱ्यौँ नि, हो, न्युमेरिकल सोध्ने भनेको यस्तै टाइपको हो।
सो यही तिन टाइपको न्युमेरिकल छ यसमा। अब अर्को यदि सोध्यो भने त्यही सर्कुलर खाले सोध्छ हामीलाई। सर्कुलरमा पनि त्यही हेलिकल रेन्फोर्समेन्ट डिजाइन गर्न भनेको हुन्छ। अब मैले यहाँ के गरेको छु भने केही केही मैले क्वेसन राखिदिएको छु र यो कलम हेलिकलवाला चाहिँ आज हामीले गर्दैनौँ, यो हेलिकलवाला हामीले भोलि गरौँला। हेलिकलमा चाहिँ सबै त्यस्तै छ, बिचमा चाहिँ अलिकति मात्रै यसमा डिफ्रेन्ट पाइदिन्छ। यो जति बेला हामीले हेलिकल रेन्फोर्समेन्टको लागि कोरहरूको क्यालकुलेसन गर्छौँ नि, त्यति बेला चाहिँ मात्रै अलिक फरक छ, होइन भने सबै कुरा यहाँ यो जस्ताको त्यस्तै छ। सो यो क्वेसनहरू चाहिँ एकचोटि आफैले पनि ट्राई गर्नु। यो 1 नम्बर, 3 नम्बर, अब यो त सर्कुलर भइहाल्यो, 2 र 4 नम्बर अनि 5 नम्बरको पनि सर्कुलर छ। यो आफैले ट्राई गर्नु, पुरानो क्वेसन छ इक्जामको, त्यो ट्राई गर्नु। ए यहाँ ओल्ड क्वेसन दिएको छ, यो क्वेसन ट्राई गर्नु। जस्तै अहिले भर्खरै जुन हामीले गऱ्यौँ नि त्यो यस्तै खाले नि त हो, यस्तै खाले हो। यो सोधेको थियो 2081-82मा, design a short column to carry an axial load of 1000 kilo newton. अहिले कति दिएको थियो? 1600 किलो न्युटन दिएको थियो। 4 मिटर दिएकै थियो। Effectively held in position, restrained against rotation both end, यही कन्डिसन दिएको थियो। बाँकी सबै कुरा सेम टु सेम छ। सो अहिले भर्खरै जुन हामीले टाइप 3 गऱ्यौँ नि, हो यो टाइप 3 को यो जस्ट यसमा लोड मात्रै फरक छ, बाँकी सबै कुरा सेम छ। अब यसमा हेर्छौँ भने आरसिसी सर्ट कलम साइज यति यति दिएको छ, carrying a factor load of यति दिएको छ, यसमा एएससी दिएको छैन, मतलब यो हाम्रो टाइप 2 को हो यो है। एकचोटि टाइप 3 सोधेको थियो, एकचोटि टाइप 2 सोधेको थियो। सो यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु आफैले। ल, आजको लागि हामीले यति नै राखौँ। केही सोध्नु पर्ने छ आजलाई?
No sir.
छैन।
त्यसो भए आजको लागि यति नै राखौँ। यो कलमको न्युमेरिकल सजिलो छ अरूभन्दा।
सर, हामीले के इक्जाममा वान स्ल्याबको मतलब त्यो अलि लङ छ नि त, छोड्दा पनि हुन्छ है अरू गरेर?
अब 6वटा क्वेसन हुन्छ, त्यहाँबाट एउटा चाहिँ सोध्नु सरी छोड्नु पर्ने हुन्छ। तिमीहरूले जुनमा कन्फिडेन्स हुँदैन नि त्यो छोड्ने हो क्या। जस्तै अब मलाई सोध्छौ भने म चाहिँ न्युमेरिकल प्रिफर गर्छु, किन न्युमेरिकल गऱ्यो भने त्यसको मार्क्स आउँछ, तर थ्योरीमा त्यस्तो हुँदैन। थ्योरीमा जति लेखे पनि केही न केही मार्क्स काट्छन् काट्छन्। तर अब न्युमेरिकल साफै आउँदैन, थ्योरी केही केही आइरहेछ भने त थ्योरिकलतिर नै जानुपर्ने। अब हेर्नु टाइम चाहिँ कसरी म्यानेज हुन्छ इक्जाममा। टाइम बाँकी छ भने स्ल्याबतिर जाने, बाँकी छैन भने चाहिँ सर्ट नोट्स गर्ने।
Okay sir.
ल त्यसो भए आजको लागि मैले छोडेँ, अब बाँकीको यो न्युमेरिकल भोलि गरौँला। अनि भोलि नै सायद हामीले फुटिङ पनि स्टार्ट गरिदिन्छौँ। फुटिङमा पनि 1-1.5 दिन लाग्छ हामीलाई। Good night everyone.
Good night.